अनि हजुरको नाम दाइ?
जितेन्द्र कुमार।
हम बता नहीं सक रहा है अब हमको। So hello everyone, good morning, नमस्कार and welcome back to my channel Sangita Vlogs. अनि आज चाहिँ हाम्रो एजुकेसनल टूको डे 2। अनि हामी चाहिँ भर्खरै अब हामी जुन होटेलमा बास बसेका थियौँ त्यो होटेलबाट चाहिँ अब आफ्नो सामानहरू प्याक गरेर रेडी भएर चाहिँ अब हाम्रो आजको गन्तव्यतर्फ हामी निस्किँदैछौँ। अनि यता देख्न सक्नुहुन्छ है पछाडिबाट म्यामहरू अनि हाम्रो विद्यार्थी भाइ बहिनीहरू पनि आउनु हुँदैछ र यता देख्न सक्नुहुन्छ है। अनि हामी 15 जना चाहिँ त्यो होटेलमा बसेको थियौँ कि है। अब यतातिर चाहिँ के समस्या भन्दाखेरि यस्तो पुरै सबैजना अट्ने हुन्छ नि, 30-35 जना बस्ने यस्तो होटेलहरू चाहिँ नपाइने रहेछ कि। अनि सो हामी चाहिँ अब 3 ठाउँमा डिभाइड गरेर बसेका थियौँ। सो अनि हामी चाहिँ हामी बसेको होटेलमा चाहिँ हामी 15 जना बसेका थियौँ है। तपाईँहरूलाई चाहिँ मेरो भ्लग कस्तो लागेको छ है, अनि so like comment share subscribe गर्न नबिर्सिनु होला। र अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि परासी बजारमा छौँ है। सो परासी बजारको रेड बङ्गला भन्ने होटेलमा चाहिँ हिजो हामीले खाना खाएका थियौँ र सो हामी चाहिँ आज त्यहीँ जाँदैछौँ किनकि हाम्रो गाडी चाहिँ त्यहीँ आउँछ कि हामीलाई लिनको लागि। अनि सो हामी चाहिँ त्यतै जाँदैछौँ। अनि के अरे सरहरू चाहिँ गाडीमा आउनुहुन्छ है। अनि अब हाम्रो बसाइ चाहिँ छुट्टा छुट्टै भएको भएर चाहिँ अब अहिले स्टुडेन्टहरूलाई चाहिँ उठाउँदै हिँड्नको लागि हल्का समस्या आइरहेको छ, त्यति मात्रै हो। होइन भने हाम्रो डे 1 को यात्रा चाहिँ एकदमै रमाइलो भयो है। सो हामी चाहिँ एकदमै खुसी छौँ र हामी चाहिँ अहिले जुन हामीले हिजो चाहिँ बसाइ त्यता भए पनि हाम्रो खाना चाहिँ हाम्रो यही रातो बङ्गला पाठक रेस्टुरेन्ट एन्ड गेस्ट हाउसमा भएको थियो र सो हामी चाहिँ अहिले यहाँ आइसकेका छौँ र म्यामहरू पनि सबैजना रेडी भइसक्नु भएको छ है। Good morning Raju sir, good morning ma'am. के हो कि राजु सर तपाईँ खै रिप्लाई खै कस्तो राजु सर होला। हो हामी बसेको होटेल चाहिँ यही, हामी बसेको भन्दा नि अरू केही सर म्यामहरू चाहिँ यहाँ बस्नुभयो भने अब हामी चाहिँ हाम्रो बसाइ चाहिँ अन्त्य भयो, बट हामी चाहिँ सबैजनाले खाना चाहिँ यहीँ खायौँ है। अब जस्तो भए पनि हिजोको रात रमाइलो भयो र आजको डे 2 पनि होप हिजोको भन्दा बेटर रमाइलो हुनेछ। चढौँ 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 चढौँ, ल फटाफट चढौँ भाइ बहिनीहरू, ल ल चढ्नु मिस। र सर कस्तो भयो त नि? ल गुड मर्निङ है सबैजनालाई। दाइ हाई गर्नु न, हाई गर्नु न। ओ
हाई गाइज, हामी अब के अरे कुन ठाउँ जान लागेको मिस?
ठूटीबारी नाका
ठुटीबारी माता।
माता भने क्या अहिले त। एन्ड सो गाइज अहिले चाहिँ हामी बस पार्कबाट अब ठ्याक्कै बोर्डर पार गर्न जाँदैछौँ। अनि हामी ठुटीबारीको नजिकै आइसक्यौँ है। ठूटीबारी जाने भैया ठूटीबारी। अनि बोर्डर चाहिँ यहीँ छ कि, सो अब बोर्डर भन्दा उता चाहिँ हाम्रो गाडी जान दिँदैन नि त, त्यसले गर्दा हामी चाहिँ अब पैदल यात्रा लगभग कति भन्थ्यो, कति मिटर जति छ अरे यहाँबाट सर? 700 मिटर जति चाहिँ अब हामी पैदल यात्रा जानेछौँ। अनि त्यसपछि ठूटीबारी नाका सबै भ्रमण गर्नेछौँ। केही हुँदैन, पैदल यात्रा झन् रमाइलो हुन्छ। हामी चाहिँ ठूटीबारी नाका जुन बोर्डरमा चाहिँ आइसकेका छौँ र यो देख्न सक्नुहुन्छ इन्डिया र भारत र नेपाल बिचको सिमानालाई छुट्याउने यो मेन गेट है। चाहिँ फाइनल्ली हामी बोर्डरमा आइसकेका छौँ है। अनि अब हामी बोर्डर पार गर्ने क्रममा छौँ र अहिले हामी चाहिँ इन्डिया प्रवेश गरिसक्यौँ है। अब यो पछिको ठाउँहरू भनेको सबै इन्डिया नै हुनेछ है। अब यस पश्चातका ठाउँहरू भने सबै इन्डियाको हुन्छ है। तपाईँले देख्न सक्नुहुन्छ भारत आगमन पर आपका स्वागत है भनेर मेन गेटमा पनि लेखिएको छ। भारतीय सेनाहरू सुरक्षाकर्मीहरू चाहिँ यहाँ बोर्डरमा बस्नुभएको छ। ल फाइनल्ली हामी पनि कहाँ आयौँ? भारतमा। अहिले हामी कहाँ छौँ? भारतमा। हामी चाहिँ अहिले एउटा टुरिस्ट, एज अ टुरिस्टको रूपमा चाहिँ घुम्न आएको छौँ है।
अहिले चाहिँ हामी इन्डियाको यो कुन के बजार भन्छ यसलाई, ठूटीबारी होइन, ठूटीबारी बजारमा चाहिँ प्रवेश गरिसकेका छौँ। र यता हाम्रा विद्यार्थी भाइ बहिनीहरू पनि अनुशासितपूर्वक पङ्क्तिबद्ध रूपमा चाहिँ हिँड्नु भएको छ। अनि हाम्रो थोरै त्यहाँ बोर्डरमा चाहिँ चेकिङ भयो कि सो स्टुडेन्टहरू कति छ के छ त्यो सबै डिटेलहरू चाहिँ त्यो दिनुपर्ने रहेछ है। अनि यता इन्डियन आर्मीहरू चाहिँ जुन चेकपोस्टमा बस्नुहुन्छ नि, अनि उहाँहरूले चाहिँ त्यो रेकर्ड राख्नुभयो। अनि त्यहाँ थोरै 5 मिनट टाइम लाग्यो। अनि अहिले चाहिँ हामी छौँ इन्डियामा है, ठुटीबारीको बजारमा। अब हामी चाहिँ भाइ बहिनीहरूलाई चाहिँ यो नाका र सँगसँगै यो ठूटीबारी बजारहरू भ्रमण गराउने छौँ। मेरो चाहिँ फर्स्ट टाइम हो कि यो ठूटीबारी नाका आएको है। सो अनि अब यो ठाउँलाई त के भन्छ, ए ठूटीबारी नै भन्छ। यो ठाउँको नामै ठूटीबारी हो, हाम्रो नेपालको होइन र इन्डियाको हो ठूटीबारी? ए इन्डियाको ठूटीबारी रहेछ कि, हाम्रो नेपालमा चाहिँ महेशपुर भन्छ है। ठ्याक्कै तपाईँहरूले थाहा देख्नुभयो नि, बोर्डरभन्दा उतापट्टि महेशपुर, अनि बोर्डर क्रस गर्ने बित्तिकै चाहिँ ठूटीबारी। यहाँको सबै चिज हेर्दै जाउँ, अवलोकन गर्दै। ओ बाँदर, ठुटीबारीको बाँदर त हेर्दैछन् है विद्यार्थी भाइ बहिनीहरूले। ओ भाइ पटाका, दिवाली पे पटाका फोडेंगे। अहिले किन्ने हो कि रोक न, अहिले हेर्दै जाने हो कि है। यो देख्न सक्नुहुन्छ, यो सब ठूटीबारी पटाका त म त लाने हो कि, चेकिङ गरोस् नगरोस् टेन्सन लाल मतलब। ओ भाइ इधर भी पटाका, इधर तो पटाका ही पटाका है। दिवाली पे बहुत फोड़ेंगे पटाका। इधर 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 इलेक्ट्रॉनिक लाइट जुन दिवाली पे जलाएंगे, दिवाली पे घर सजाता है त्यस्ता लाइटिङहरू इधर सेल कर रहा है। इधर है भाँडा पसल, ए होइन सिलाई बुनाई का मेसिन पसल, और इधर थोड़ा मार्केट है। अब मलाई त हिन्दी बोल्न आउँदैन है।
अरू ड्राइभरले।
ल कपडा हेर्नुहुन्छ? कपडा हेर्ने अरे हेर्नुहोस् पहिला।
र अहिले हामी छौँ के अरे यो महाराजगञ्ज, ठूटीबारी महाराजगञ्जको नाकामा र हामी एउटा पसलमा आएको छौँ कि थोरै हामी सपिङ गर्नको लागि। अनि सपिङ त के भन्ने, स्कुलको ड्रेस किन्नको लागि आएको, यहाँ पसेको थियौँ। अनि उहाँ दाइ हुनुहुन्छ है। अनि सो दाइ हेलो गरिदिनु न। हेलो, उहाँ चाहिँ यहीँको दाइ हुनुहुन्छ, यहीँको स्टाफ है। अनि सो अब तपाईँहरू पनि ठूटीबारी नाका आउँदै हुनुहुन्छ भने यो पसलको नाम के हो दाइ?
मा कालिका साडी सेन्टर।
महाकालिका साडी सेन्टरमा आउनु होला। एकदमै सामान के अरे मिलाएर पाइन्छ, सस्तो पाइन्छ है।
सस्तो।
अनि सो हाम्रो यहाँ म्यामहरू चाहिँ हामी सबैजना यहाँ सपिङ गरिरहेछौँ है। ड्रेस हामीले अरू त होइन, एकदमै निडेड हामीलाई चाहिँ ड्रेस हुन्छ नि त। सो अनि यहाँ चाहिँ एकदमै सस्तो। तपाईँहरू नि अब विवाह व्रतबन्ध केही प्रोग्रामको लागि चाहिँ सपिङ गर्न आउँदै हुनुहुन्छ भने हाम्रो महाकाली सपिङ सेन्टरलाई चाहिँ सम्झिन सक्नुहुन्छ, ठूटीबारी आउँदै हुनुहुन्छ भने है।
नेपाली।
सो यस महाकाली साडी सेन्टरको चाहिँ ओनर हुनुहुन्छ उहाँ चाहिँ है। ए अनि यता देख्न सक्नुहुन्छ यो चाहिँ उहाँ दाई हुनुहुन्छ महाकाली साडी सेन्टरको सुपरभाइजर दाई। अनि यता पनि हुनुहुन्छ उहाँ चाहिँ स्टाफ होइन। अनि उहाँ दाई चाहिँ हुनुहुन्छ स्टाफ। अनि उहाँ दाई त झन् अब हाम्रो एकदम फेभरेट भइसक्नु भयो उहाँ त है। हामीलाई यस्तो अब यस्तो मिलनसार हुनुहुन्छ है उहाँहरू। अनि स्टाफहरू पनि एकदमै राम्रो हुनुहुन्छ है। बोली चाली सबै चिजलाई एकदमै पर्फेक्ट छ कि। नलजाउनु न दाइ, किन लजाउनुहुन्छ र? हाँस्नु पर्ने है। मेरो च्यानल सब्सक्राइब गरिदिनु है। हो, तपाईँले युट्युब चलाउनुहुन्छ है? ल सङ्गीता भ्लग सब्सक्राइब गर्नु है, ट्याक्कै भोलि आइहाल्छ भ्लग। ल हेलो दाई, हजुरको नाम भनिदिनु न।
अजय कुमार चौधरी।
अजय कुमार चौधरी, उहाँ चाहिँ महाकाली साडी सेन्टरको चाहिँ म्यानेजर हुनुहुन्छ है। अनि अहिले त हामी ठूटीबारी छौँ, सपिङको लागि आएको। अनि ल, अनि अब यो अब के भनौँ है, मलाई त बोल्नै आएन। ल धेरै धेरै धन्यवाद छ है सबैजना दाईहरूलाई है। हेलो दाई, सन्चै हुनुहुन्छ? हजुरको नाम?
शैलेश कुमार यादव।
ल शैलेश कुमार यादव हाम्रो दाई है। के अरे हाम्रो यो महाकाली साडी सेन्टरको दाई हुनुहुन्छ है उहाँ नि। वाह, साडी त बबाल छ यार। दाई मलाई देखाइदिनु न स्कुलको साडी दाई। दाई स्कुलको साडी।
हजुर। स्कुल
नमस्कार दाई, सन्चै हुनुहुन्छ? अनि हजुरको नाम दाई?
हात
जितेन्द्र कुमार।
ल उहाँ दाई हुनुहुन्छ महाकाली साडी सेन्टरको ओनर है। अनि सो अब हामीले चाहिँ देख्न सक्नुहुन्छ हामीले किनेको लुगाहरू है।
अनि रेट एकदम मिलाएर है दाइ, हामी आइरहन्छौँ यहाँ है।
एकदम मिलाएर लाग्छ के
हामी ल त दाइ, हामीले चाहिँ अब सपिङ गऱ्यौँ है। अब फेरि फेरि पनि आउँदै गरौँला है दाइ। ल बस्नु है। ल ल ल ल ल, जम जम जम। वा मेरो चप्पल ए यहाँ रहेछ। ल अब हामी फेरि फेरि आउँछौँ नि। ल जम जम जम। अब हामी चाहिँ जाँदैछौँ सपिङ गरेर है। अनि सो सरहरू सबैजना जानुभयो?
उता
ल अगाडि हुनुहुन्छ सरहरू है। अनि हामी चाहिँ भर्खर निस्क्यौँ। अब अरू अरू पनि जाउँ, म पटेका किन्न जाउँ न, पटेका म किन्न पऱ्यो नि, म चाहिँ नकिन्ने।
यी पटेका यी
ल जाउँ त जाउँ, कहाँ पाउँछ? अब चाहिँ हामी यहाँ सपिङ गर्न आउँदैछौँ है। हेलो भनिदेऊ न मेरो भाइहरू। ल thank you so much है। ल यहाँ समाउँदा कसरी छ पटेका रङ्गोली? अब आउँदै अब दिवाली आउँदैछ है, अब केही समथिङ त लानु पर्यो नि।
सस्तो मिल्छ के होलसेल के फसल हुन्छ, आउनुहोस्
यहाँ इन्डिया आइसक्यौँ है। अनि हामी चाहिँ यहाँनिर सपिङ गर्दैछौँ। खै त पटका छैन त?
पटाखा हुन्छ।
कसरी छ, कसरी पटका खै? ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ पटका छ त, देखिएन कि पटका? यहाँ चाहिँ पटका छ है। अनि अब इन्डिया भएर होला दिवालीको एकदमै रौनक छ कि यता चाहिँ है।
यो युट्युब च्यानल हुन्छ, किस नाम से हुन्छ?
महँगो भयो। मेरो युट्युब च्यानल हो सङ्गीता भ्लग, सर्च गरिहाल्नु त सङ्गीता भ्लग, सबले सब्सक्राइब गरिदिनु है।
अहिले भर्खर
Sangita vlog, SANGITA VLOGS vlog. So guys हामी चाहिँ यहाँ अङ्कलकोमा चाहिँ पटका किन्न आएको थियौँ। म भ्लगर हो के, अनि पटका किन्न आएको थियौँ है। अनि सो दाइकोबाट चाहिँ हामीले हामीलाई चाहिने पटकाहरू सबै किनेर लगिदियौँ। ल राम्रोसँग बस्नु है दाइ। ल ह्याप्पी दिवाली। ल भाइ राम्रोसँग बस्नु, ह्याप्पी दिवाली है त। ल हजुर।
पटाका लिन आएको म, मलाई पनि हालिदिनु युट्युब।
ल हाम्रो यहाँ दाइ पनि हुनुहुन्छ, पटका किन्न आउनुभएको। हजुर नि नेपाली होइन त, घुम्न आउनुभएको?
नेपाली हो म, नेपाली हो।
ल हामी नेपालीहरू चाहिँ अब तिहारमा यस्तो सपिङ सहित गरेर घुम्नको लागि आएछौँ है। सबैजना अब तिहारमा फोड्ने पटका हामी चाहिँ किन्दैछौँ। ल जम जम जम। ल बस्नु है दाइ।
कति लाखको सपिङ गर्नुभयो?
हामीले चाहिँ लगभग गऱ्यौँ 1500 2000को। ल दिदी है, ल दिदी बहिनी।
2000को।
ल जम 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 जम।
म संगीता दिदीको फ्यान हुन्छ, सब्सक्राइब करो, लाइक करो, सब्सक्राइब करो संगीता ब्लॉग को।
चहल पहल चाहिँ एकदमै छ। अनि सो उहाँ भाइहरू चाहिँ है, अब मेरो सब्सक्राइबर्स भन्दा पनि हुन्छ, सब्सक्राइबर्स भन्दा पनि मेरो भाइहरू है। अनि सो हामी चाहिँ सपिङ गर्ने क्रममा चाहिँ आएको थियौँ है। अनि अब भाइहरूसँग यति छिटो हाम्रो चाहिँ सम्बन्ध भयो कि है, अब भाइहरूसँग कुराकानी चिनाजानी भयो है। अनि सो अब तपाईँहरू पनि आउँदै हुनुहुन्छ नि तिहारको सपिङ गर्न, यहाँ आउनु होला। अनि यता हाम्रो भाइ बहिनीहरू छन्, विद्यार्थी भाइ बहिनीहरू।
तिहारको सपिङ।
अनि यता चाहिँ पसलको भाइहरू है। अनि व्यापार कतिको राम्रो हुन्छ?
ए त्यसरी होइन, अर्को हातले गर, अर्को हातले।
ल ल ल, best of luck, happy Tihar है। हामी फेरि फेरि पनि आउँदै गर्छौँ।
यता समात्न।
एन्ड सो गाइज हामी चाहिँ भर्खरै इन्डिया बजार घुमेर नेपाल प्रवेश गऱ्यौँ है। अनि हामी चाहिँ अहिले नेपालमा छौँ। यता देख्न सक्नुहुन्छ यो चाहिँ ठूटीबारी नाकाको गेट। यो गेट पारी चाहिँ पुरै इन्डिया ठूटीबारी पर्छ, महाराजगञ्ज। र अहिले चाहिँ हामी नेपालको चाहिँ नवलपरासी जिल्ला के अरे महेशपुर गाउँमा छौँ है।
नेपालको गेट, नेपालको गेट।
ल ल यस यस यस, खै हाम्रो सामान? ल जाउँ जाउँ जाउँ। भोक लागेको लास्ट भोक लाग। दाउन्नेमा झरेर हामीले चाहिँ खाना नास्ता गऱ्यौँ है यही कान्तिपुर रेस्टुरेन्टमा। अनि कस्तो थियो तिमीहरूले त मोमो खाएको है, कस्तो थियो मोमो? मिठो थियो? मिठो थियो शिव मोमो? अनि यहाँ धेरै नपड्काउ के पटका। अहिले 2 बजिसक्यो। अब हामी चाहिँ लास्ट भनेको हामी सिपीमा रोक्छौँ र सिपीमा घुम्छौँ। अनि त्यसपछि हामी घर चाँडै नै पुग्छौँ होला। हामी चाहिँ दाउन्नेको कान्तिपुर होटेलमा खाना खाने क्रममा छौँ है। अब यिनीहरूको भाग आउनु थाले है, आएन है। मोमो पार्टी मिठो आयुष, मिठो ह? तिमीले पनि खाएन है? यहाँ पनि दुईजनाले खाएको छैन, यता हाम्रो बेटाहरूले पनि खाएको छैनन्। हजुर। एन्ड सो गाइज है, हामीले चाहिँ आज इन्डियन ठुटीबारीमा चाहिँ यस्तो दामी खाले यो के कस्तो अचम्म खालको पटाका हामीले चाहिँ किनेर ल्याएको थियौँ है। नि यसलाई चाहिँ कसरी पड्काउने भन्दा अब यो पटाका भयो नि, यसलाई यसरी भुइँमा फाल्ने बित्तिकै प्याट्ट तिउरीको फल पड्के जस्तै पड्किँदो रहेछ क्या। ल पड्काऊ केटा हो, ल पड्काउ पड्काउ ओए पड्काउ, ओ यसरी पड्किन्छ है। ओहो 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 बाबा। अनि यो चाहिँ सलाई पटका, सलाई जस्तै त नि, सलाई कोल्ने अनि पड्काउने होइन त यो। यो चाहिँ सलाई पटका, यो चाहिँ अर्को पटका। अब भएभरको पटका यहीँ पड्काऊ अनि घरमा चाहिँ के पड्काउँछौ?
कति पऱ्यो भाइ त्यसलाई?
घन्टी बजाऊ न, घन्टी बजाऊ ल।
भेट्छ?
किन नभेट्ने हो? वा ल लिबिन जाऊ, गएर जब गर न।
मैले नाइ।
अहिले चाहिँ हामी दाउने खाना खानको लागि हामीले चाहिँ गाडी रोकेको थियौँ र त्यसकै मौका पारेर अहिले चाहिँ गाडी चाहिँ त्यो थोरै टायर पङ्चर भएको भएर गाडी चाहिँ बनाउन गएको छ। अनि हामी चाहिँ खानासाना खाएर अनि अब एकैछिन है हाम्रो खाना खाने होटेलभन्दा चाहिँ यहाँ थोरै नजिकै चाहिँ अब दाउन्ने मन्दिर छ क्या। अनि सो हामी चाहिँ अब माथि जान नसके पनि हामी है फेदीको मन्दिरसम्म हेर्न भने पनि आउने भनेर चाहिँ हामी चारजना मात्रै आएको छौँ है। सबैजना त आएको छैन, ल्याएको छैन मैले, सम्हाल्न गाह्रो हुन्छ। हामी चाहिँ चारजना मात्रै आएको छौँ। देख्न सक्नुहुन्छ, यता देख्न सक्नुहुन्छ, यो चाहिँ दाउन्नेको फेदीमा भएको मन्दिर हो है। अब माथि त अब अर्कै छ दाउन्ने देवीको मन्दिर, अनि यहाँको यो तलको फेदीको मन्दिर चाहिँ यही हो। अब हाम्रो चाहिँ पेटमा टन्न खानेकुरा है, अब के जानु दर्शन गर्न भनेर चाहिँ हामी जस्ट हेर्न मात्रै आएको हो है। अनि यो चाहिँ छ नि यो पूर्व पश्चिम राजमार्ग दाउन्ने सडक है। अहिले त्यस्तो विधि समस्या छैन भन्दा नि बाटो पिच चाहिँ छैन, बट यस्तो पहिरो जाने जाम चाहिँ छैन है। यता देख्न सक्नुहुन्छ। ल हामी चाहिँ अब दाउन्ने मन्दिर दर्शन गर्न नसके पनि फेदीसम्म पुगेर फर्कियौँ। यस्तै छ रमाइलो है। आच्छी हिलो उछुट्दै यार, छ्या हिलो पुरै उछुटाइदेखा है। गाह्रो छ, मेरो व्हाइट कलरको ब्याग पुरै ब्ल्याक हुन लागिसक्यो, गाह्रो छ। अब यो बाटो बन्ने पनि कहिले हो कहिले थाहा छैन, यस्तै छ। अहिले चाहिँ हामी छौँ नवलपुर जिल्लामा रहेको चौधरी ग्रुपले चाहिँ विनोद चौधरीद्वारा निर्माणित यो सिजी धाममा छौँ है। अनि यो चाहिँ अब हाम्रो अन्तिम नै हो। अनि हाम्रो आउने क्रममा चाहिँ बाटोमै परेको हुँदा हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यसको पनि अब अवलोकन गराइदिउँ भनेर अनि म चाहिँ तपाईँहरूलाई आज सबै यो देखाउन जाँदैछु है। अब यसलाई त के भन्छ मलाई पनि थाहा छैन है। ल सबैजना ठुटीबारीको चस्मा देखाउन आउँदा ल छिटो, ठुटीबारीको चस्मा ल, ठुटीबारीको चस्मा ल है। अनि अहिले चाहिँ अब हामी मुख्य मन्दिर गुम्बाहरू चाहिँ सबै अवलोकन गर्न जाँदैछौँ है। यता देख्न सक्नुहुन्छ सबैजना छौँ हामी चाहिँ। अनि कोही साथीहरू चाहिँ अगाडि गइसक्नु भएको छ। यता चाहिँ अब म तपाईँहरूलाई देखाउन जाँदैछु है। यहाँ चाहिँ भागवत गीता सारको चाहिँ यहाँनिरसँग सम्बन्धित केही लाई जनाउने केही यहाँ मूर्तिहरू छ कि है, यो देख्न सक्नुहुन्छ। अब यो नाग है, नागमाथि छ भगवान् कृष्ण, अनि सँगसँगै यो कृष्ण लीला होइन त सर, यो कृष्ण लीला यो देख्न सक्नुहुन्छ कृष्ण लीला है। यसमा चाहिँ रुख अनि कृष्णले बजाएको बाँसुरी र अनि यो बाँसुरीको धुनमा मग्न भएका गोपिनीहरू। अनि यता चाहिँ यो कृष्णले चाहिँ कसलाई पिटेको हो? ए कंसलाई। ल देख्न सक्नुहुन्छ कृष्णले चाहिँ कंसलाई यहाँनिर मार्ने बेलाको तस्बिरलाई चाहिँ देखाइएको छ है। अनि ल फर्केको भाइ, ए हामी चाहिँ भर्खरै यहाँ चाहिँ के अरे बौद्ध धर्मसँग सम्बन्धित केही पुरातात्विक कुराहरूलाई चाहिँ यहाँनिर एउटा सङ्ग्रहालयको रूपमा चाहिँ प्रस्तुत गरिएको राखिएको छ है। जस्तो पुराना पुराना के प्राचीन चिजहरूलाई जुन बौद्ध धर्मसँग सम्बन्धित चिजबिज बाजागाजाहरू हुन्छ नि, जस्तो एउटा लुम्बिनीको एउटा नमुनालाई पनि यहाँनिर बनाएर राखिएको छ र सँगसँगै तिलहराको जस्ता विभिन्न बौद्ध धर्मका ठाउँहरूलाई है यहाँ बनाएर राखेको छ भने बौद्ध धर्मसँग सम्बन्धित प्राचीन वस्तुहरूलाई चाहिँ यहाँनिर चाहिँ सजाएर राखिएको छ। यता देख्न सक्नुहुन्छ मुख्य मन्दिरभित्र चाहिँ हामी जाँदैछौँ। अनि हामी चाहिँ भर्खरै सिजीमा रहेको चाहिँ मुख्य मन्दिरभित्रको चाहिँ जुन सङ्ग्रहालय छ त्यो चाहिँ हामी अवलोकन गरेर आइसकेका छौँ। हाम्रो यो सिजीको मुख्य मन्दिरभित्र चाहिँ के के कुराहरू रहेको छ यसो भनिदिनु न।
धन्यवाद सङ्गीता। यसभित्र हामीहरूले यात्रा गर्न नसक्ने, पुग्न नसक्ने धार्मिक स्थलहरूको नमुनाहरू, मूर्तिहरू, माटो, पवित्र चिजहरू ल्याएर राखिएको छ। जहाँ पुग्यो भने सबै उता पशुपतिनाथ, मुक्तिनाथ, पाथिभरा हरेक मठ मन्दिरका माटो, मूर्ति, प्रतीकहरू राखिएको छ। त्यहाँ पुग्यो भने पनि सम्पूर्ण देशका पवित्र तीर्थस्थल पुगेको सरह हुन्छ र एकपटक चाहिँ हामी आउनुपर्ने ठाउँ छ। यो कृत्रिम भए तापनि यो एउटा मनमोहक किसिमले बनाइएको छ। यसलाई हामीले चाहिँ प्रतीकको रूपमा लिनुपर्ने म ठान्दछु। सङ्गीता मिस।
धेरै धेरै धन्यवाद आदरणीय हेड सरलाई है।
स्कुल ऊ म्याम हेर्नु त गोल्डेन।
वा गोल्डन माछा है।
समात्न मन लाग्यो भाइ। मलाई पनि। ऊ
सुशीला म्याम हाई।
कति धेरै गोल्डेन हो उयो म्याम हेर्नु न, यो खिच्नु न।
गोल्डन
ए शान्त हेर।
Sir golden. ऊ हेर्नु त
मामा
है,
कति धेरै School of.
माछा।
ल एउटा आनन्द लाग्यो नि, लाग्यो भरौँ यही हो कि आनन्द हेर, यो मनमोहक मन लाग्ला गुणहरू।
एन्ड सो गाइज, हामी चाहिँ भर्खरै मात्रामा चाहिँ शास्वत धाम सिजी टेम्पल चाहिँ अवलोकन गरेर निस्किसक्यौँ है। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ सिजी ग्रुप सिजी टेम्पल मेन मुख्य मन्दिर रहेको छ है। अनि सो अब हामी चाहिँ घुम्न आइहाल्यौँ है। अब तपाईँहरू पनि आउनु होला। यहाँ चाहिँ त्यस्तो प्राचीन वस्तुहरू धेरै अवलोकन गर्न पाइन्छ क्या, जस्तै मुक्तिनाथ धामको माटोदेखि लिएर जल, मूर्ति सम्पूर्ण कुराहरूलाई चाहिँ यो मुख्य मन्दिरको तल अन्डरग्राउन्डमा चाहिँ एउटा म्युजियम जस्तो रूपमा चाहिँ यहाँ राखिएको छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि त्यसपछि यो चाहिँ सिजी बाहिर रहेको वातावरण है, सिजी बाहिरको दृश्यहरू देख्न सक्नुहुन्छ।